काङ्ग्रेसमा पटक पटक पदाधिकारी मनोनित पनि भए, निर्वाचित पनि भए, तर जब चाहिँ यो गुट उपगुट चल्यो नेपाली काङ्ग्रेसमा, त्यसपछि मैले चाहिँ यसमा घृणा लागेर छोडेर बसेको थिएँ। कम्युनिस्टमा जाने इच्छा थिएन। प्रजातन्त्र चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद चाहिँ काङ्ग्रेसले खाएकै अवस्था देखेर म चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता प्राप्त गरेको छु। अनि चाहिँ के छ भन्नु होला भने हाम्रो सङ्गठनको विस्तारको कुरामा सूक्ष्म रूपले बोल्दा बोल्दा ढेर होला, अब म छोड्याउँदै पनि जान्छु। अनि यो सङ्गठनको विस्तारको कुरा चाहिँ के छ भन्नु होला भने कस्तो सङ्गठन विस्तार भएर आइरहेछ भने भोट यहाँ भान्सा दिए, त्यता त्यता त्यता, भोट यता भान्सा त्यता भनेर पटक पटक समयमा मैले धेरै निर्वाचन बेहोरेँ। मैले चाहिँ रातो पानी र तातो पानी पनि पार्टीको खाएको छैन, यता यता भान्सा त्यता त्यता भनेर हुर्किएर आएको समाज भएको हुनाले त्यसमा चाहिँ धेरै मेहनत गरेर जानुपर्ने अवस्था चाहिँ मैले देखेको छु। पार्टी सङ्गठन हामी पैतालाबाट सुरु गर्नुपर्ने बाध्यता बनाएका छन् यी एमाले, माओवादी, काङ्ग्रेसले। त्यसले गर्दाखेरिमा धेरै विचार गरेर हिँड्नुपर्ने अवस्था छ। र नवनिर्वाचित साथीहरूले प्रत्येकले मैले परीक्षा लिएँ भने पास हुन्छन् कि हुन्नन् त्यसको परीक्षा गर्न बाँकी छ। अब मैले परीक्षा गर्छु, के परीक्षा गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा किन आएको, किन जाने? अहिलेसम्म हाम्रो चाहिँ के थियो यहाँ भन्नु होला भने स्थानीय निकायमा हाम्रा कुनै पनि साथीहरू बनेका छैन, अब बल्ल बन्दैछ। हिजो चाहिँ यो मत ल्याउँदा संसदीय निर्वाचनमा मत ल्याउँदाखेरिमा स्थानीय निकाय छैन, स्थानीय निकाय नभएको कारणबाट आयो कि कतै, नत्र चाहिँ भोट यता भान्सा त्यता भन्नेले चाहिँ हेर्नुहोस् ठ्याक्क चाहिँ हाम्रा पदाधिकारीहरूलाई विजय प्राप्त गर्न दिँदैन। त्यसले गर्दाखेरिमा हामी धेरै विचारणीय भएर जानुपर्ने अवस्था देखेको छु मैले।